भर्खरै निर्वाचित भएको संसद, त्यो संसदको थोरै दिन अधिवेशन बसेपछि हतार हतार गरेर सरकारले अध्यादेश ल्यायो।
बालेनले अध्यादेश ल्याएपछि छलफलमा जुटे रवि, आलोचना बढेपछि सिंहदरबारमा 81 राजसभाका सांसदहरूलाई बोलायो। दर्शकवृन्द, सरकारले संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेपछि
अध्यादेश किन ल्याउनु पर्यो भन्दाखेरि कुनै कुनै कुरा जनतालाई डेलिभरी गर्नुपर्ने, दिनुपर्ने कुरा फास्ट ट्र्याकबाट गर्छु भनेर ल्याए तापनि कुनै कुनै कुरामा चाहिँ धेरै किसिमको रहस्य लुकेको छ। सबभन्दा पहिला अध्यादेश भनेको चाहिँ संसद नचलेको बेला अथवा संसद नभएको बेला सरकारलाई कुनै पनि अति जरुरी कामहरू गर्नु पर्यो भने ल्याउनु पर्ने प्रावधान चाहिँ अध्यादेश त्यो बेलामा हो। तर अहिले भर्खरै निर्वाचित भएको संसदको बैठकै बसेर चाहिँ यो ल्याउनु पर्ने कानुनहरू, पास गर्नुपर्ने कानुनहरू अहिले हतार हतार संसदलाई बन्द गरेर, स्थगित गरेर अथवा केही दिनपछि अर्को बर्खे अधिवेशन बोलाउनु पर्नेछ, त्यो पनि नबोलाइकन अहिले अध्यादेश ल्याउनुको कारण त्यहाँ केही न केही रहस्यात्मक कुराहरू छ, शंकास्पद कुराहरू छ। यो देशमा जो पनि सत्तामा आइसकेपछि सबैजना मै हुँ भन्ने पाखुरी देखाउनु पर्ने छ। हिजो केपी ओलीले पनि त्यही गरेको थियो, संसद हुँदा हुँदै भट्टाभट अध्यादेश, त्यही अध्यादेश घरिघरि उहाँले ल्याएको हुनाले संसदमा पेश गर्नलाई उहाँलाई गाह्रो भएको हुनाले संसदमा छलफल भएपछि सबै किसिमको पक्ष विपक्षको छलफल हुन्छ। छलफल भएपछि त्यहाँ कतिपय सबै आफ्नै कुरा मात्रै पारित हुने भन्ने कुरा हुँदैन, विपक्षको कुरा पनि सुन्नुपर्ने हुन्छ, सरकारवालाको पनि कुरा सुन्नुपर्ने हुन्छ। त्यसैले त्यो बेलामा केपी ओलीले आफ्नो अनुकूल, आफूलाई कसरी काम गर्दाखेरि हित हुन्छ, संविधान चाहे जहाँसुकै जाओस्, देशको नियम कानुन चाहे जहाँसुकै जाओस्, उसलाई त्यतिखेर के चाहेको थियो भन्दाखेरि मात्रै आफ्नो स्वेच्छाचारी प्रदर्शन गरेर काम गर्नुपर्ने थियो। त्यो बेलामा पनि उहाँले अध्यादेश ल्याएको थियो। त्यो बेलामा उहाँलाई सबैभन्दा गाह्रो एउटा काम थियो संवैधानिक परिषदमा आफ्नो मान्छे पूर्ण बहुमत हुने गरी नियुक्ति गर्नुपर्ने। तर त्यो बेलाको संवैधानिक परिषदमा त्यो सम्भावना थिएन। विपक्षी दलको नेतादेखि लिएर प्रधान न्यायाधीश पनि अलिकति उसको चाहिँ सबैले उसको कुरा मान्ने खालको थिएन त्यो बेलाको संवैधानिक परिषद। त्यही भएर उहाँले त्यो संवैधानिक परिषदको ऐनलाई संशोधन गर्नको लागि उहाँले संसदलाई छलेर अध्यादेश ल्याएको। अहिले बालेन पनि केपी ओलीको बाटोमै हिँड्यो, किन भन्दाखेरि उसलाई पनि स्वेच्छाचारी चाहिएको छ। हिजो केपी ओलीको पनि भित्र केही न केही हिडन शक्तिहरू, डिप स्टेटका शक्तिहरूले उहाँलाई पुस गरिरहेको थियो। चुनावमा उहाँले जे भन्नुभएको थियो उहाँले त्यो काम पट्टिकै गर्नु भएन। जब संवैधानिक परिषदमा आफ्नो मान्छेहरू पूर्ति गर्न नपाएपछि भोलि आफै माथि तेर्सिन सक्ने डन्डालाई कसरी अहिले नै हटाउने भन्ने कुरा चाहिँ यो संवैधानिक परिषदको कुरा हो। अब बालेन शाहलाई पनि त्यही परेको हुन सक्छ, किनभने भोलि काम गर्दै जाँदाखेरि आज जसरी गृहमन्त्री सुदन गुरुङलाई केही समय काम गरेपछि आफ्नै फाइलहरू खोल्न थाल्यो, भोलि बालेनको पनि खुल्दैन भन्ने सम्भावना त छैन। बालेनको पनि खुल्न सक्छ, रविको पनि खुल्न सक्छ, राजसभाका कतिपय सांसदको यस्ता कुराहरू खुल्न सक्छन्। त्यसैले यसलाई जोगाउनु पर्नेछ। त्यही भएर जनतालाई डेलिभरी दिने नाममा जनताको अभिमतलाई लत्याएर संसदलाई छलेर अध्यादेश जारी गर्न लागेको छ। ठिक छ, तुरुन्त डेलिभरी गर्नुपर्ने कुरामा सरकारलाई समर्थन छ, तर देशको दीर्घकालीन परिस्थितिलाई गम्भीर क्षति पुग्ने खालको ऐन कानुनहरूमा प्रावधान राख्यो भने यसले भोलि विकराल समस्या पनि जन्माउन सक्छ। धेरै मान्छेहरू पर्दा पछाडि यस्तो मौका खोजिरहेको पनि छ, त्यो मौकालाई सदुपयोग गराउनु पर्ने पनि छ। यदि प्रधानमन्त्री बालेन शाह जनताको लागि काम गर्ने हो भने यो संसदबाट किन भाग्नु पर्यो, किन संसद फेस गर्न डराउनु पर्यो उहाँलाई? अर्को कुरा, प्रधानमन्त्री बालेन शाहको रहस्यात्मक गतिविधिहरू धेरै नबोल्ने, तर जुन काम हिजोको सरकारहरूले गरिरहेको थियो उसै सरकारको बारेमा हिजो उसले जति पनि गाली गरेको थियो, आलोचना गरेको थियो, अब त्यस्तै बाटोमा उहाँ हिँड्न थालेको छ भने यो पनि राम्रो कुरा चाहिँ होइन। त्यसैले आफूलाई पनि जोगाउन र संवैधानिक परिषदमा सेटिङ गरेर भोलि आफूमाथि तेर्सिन सक्ने डन्डाहरू, तरबारहरूलाई साइडमा लाउनको लागि यो हुन सक्छ भन्ने मेरो विश्लेषण हो। धन्यवाद। Thank you very much.